जुम्रा यो सबलाई मार्ने औषधि हो, यो सबलाई मार्छ यो औषधि। भनाइको अर्थ के भयो भने यो औषधि खायो भने के हुन्छ? भनाइको अर्थ के भयो भने यो औषधि खायो भने हाम्रो शरीरमा धेरै रोगहरू कम हुन्छ, धेरै सङ्क्रमणहरू कम हुन्छ। धेरै सङ्क्रमण कम भयो भने के हुन्छ? हाम्रो शरीर स्वस्थ हुने भयो, हेल्दी हुने भयो। हेल्दी भएको राम्रो कि नराम्रो हो? अनि धेरैचोटि पनि खानु पर्दैन, एकचोटि खाएपछि पुगिहाल्छ है। भनेपछि एकचोटि खाएको औषधि राम्रो कि नराम्रो? राम्रो। ठिक छ नि? त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर औषधि खाने र सबै मिलेर औषधि खाइदिएपछि हात्तीपाइले हाम्रो समुदायमा कहिले पनि देखिँदैन। अब हामीले खाइसकेपछि के गर्ने? हाम्रो घरकालाई पनि खुवाउने, आमा बुवा दिदी बहिनी 100 वर्षको हजुरबुवा हुनुहुन्छ भने उहाँलाई पनि खानु भन्ने। उहाँहरूले खानुभयो भने उहाँहरूलाई झन् राम्रो गर्छ, उहाँहरूको शरीरको ताकत चाहिँ बढ्छ है त। कोही डायबिटिजको, चिनीको, प्रेसरको सामान्य बिरामीहरू छन्, थाइरोइडको सामान्य बिरामीहरू छन् भने उहाँहरूले पनि खानुभयो भने उहाँहरूलाई पनि फाइदा गर्छ। भनाइको अर्थ कसैले के भन्छ भने दम छ खानु हुँदैन, डायबिटिज छ, चिनी छ, प्रेसर छ खानु हुँदैन भन्छन्, तर त्यस्तोले पनि खानुभयो भने यो औषधिले फाइदा गर्छ। खालि गम्भीर खालको रोगहरू छ भने मात्रै खानु हुँदैन, जस्तै मिर्गी रोग छ भने खानु हुँदैन, ओछ्यान मिर्गी इपिलेप्सी है त खानु हुँदैन।
इपिलेप्सी।
अनि ओछ्यानमै सुतेको छ उठ्न सक्दैन भने हामीले खुवाउँदैनौँ। हस्पिटलमा भर्ना भएको छ भने मात्रै खाँदैन त्यस्तो रोगीहरूले, अरू सबले खान मिल्छ। गर्भवतीले खान मिल्दैन, 2 वर्ष उमेर पुगेको छैन भने खान मिल्दैन, अरू सबैले खान मिल्ने औषधि हो। सबलाई यो औषधि खायो भने फाइदा गर्छ, हाम्रो स्वास्थ्यलाई शरीरलाई यसले तन्दुरुस्त बनाउँछ। समुदायमा हुने हात्तीपाइलेको सङ्क्रमण पुनः पुनः हुन दिँदैन। सबै मिलेर एकैसाथ खायो भने फेरि दोहोऱ्याएर कुनै पनि वर्ष यसले खानु पर्दैन।